निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको 165 वटै क्षेत्रको निर्वाचन परिणाम सार्वजनिक गरेको छ। सबैभन्दा अन्तिममा सङ्खुवासभाको मत परिणाम सोमबार राति सार्वजनिक भएको हो, जसमा नेकपा एमालेका अर्जुन कुमार कार्कीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मिङमा शेर्पालाई पराजित गरे। उम्मेदवारी खारेजपछि विवादित बनेको धनुषा 1मा आयोगले नेपाली कम्युनिस्ट पार्टी नेकपाका मातृका प्रसाद यादवलाई विजयी भएको प्रमाणपत्र दिएको छ। उम्मेदवारी खारेज भएपछि रासोपाका उम्मेद्वार अदालत गएका छन्। प्रत्यक्षतर्फ रासोपाले 125, नेपाली कांग्रेसले 18, एमाले 9, नेकपाले 8, श्रम संस्कृति पार्टीले 3 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 सिट जितेको छ। म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका महावीर पुन निर्वाचित भए। 275 जना प्रतिनिधि सभा सदस्य चयनका लागि फागुन 21 गते देशभरि मतदान भएको थियो। समानुपातिक तर्फको 1 करोड मतगणना भइसकेको छ। समानुपातिकमा पनि रासोपाले झण्डै आधा मत प्राप्त गर्ने देखिएको छ। रासोपा, कांग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले 3% थ्रेसहोल्ड पूरा गरेका छन्। मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रत्यक्षतर्फ सबैभन्दा बढी सिट जितेको छ। यसअनुसार कोशी प्रदेशमा 17वटा सिट जितेको छ, जसमा झापा 1बाट निशा डागी, झापा 2बाट इन्दिरा राणा मगर, झापा 3बाट प्रकाश पाठक, झापा 4बाट शम्भु प्रसाद ढकाल, झापा 5बाट बालेन्द्र शाह, मोरङ 1बाट यज्ञमणि नेउपाने, 2बाट कृष्ण कुमार कार्की, 3बाट गणेश कार्की, 4बाट सन्तोष राजवंशी, 5बाट आशा झा, 6बाट रुबिना आचार्यले जित हात पारेका छन्। त्यसैगरी सुनसरी 2बाट लाल विक्रम थापा, 3बाट अशोक कुमार चौधरी, 4बाट दीपक कुमार शाहले जित हात पारेका छन्। उता ओखलढुङ्गा 1बाट विश्वराज पोखरेल, उदयपुर 1बाट पारसमणि गेलाल, 2बाट सूर्यबहादुर तामाङले जितेको आयोगले जनाएको छ। मध्य प्रदेश अन्तर्गत सप्तरी 1बाट पुष्पा कुमारी चौधरी, 2बाट रामजी यादव, 3बाट अमरकान्त चौधरी, 4बाट सीताराम शाह, सिराहा 1बाट बब्लु गुप्ता, 2बाट शिवशंकर यादव, 3बाट शम्भु कुमार यादव, 4बाट तपेश्वर यादवले रासोपाबाट जित हात पारेका छन्। यसैगरी धनुषा 2बाट रासोपाका राम विनोद यादव, 3बाट मनिष झा, 4बाट राजकिशोर महतोले जितेका छन्। महोत्तरी 2बाट दीपक कुमार शाह, 3बाट उज्जवल कुमार झा, 4बाट गौरी कुमारीले जित्दा सर्लाही 1बाट नीतिमा भण्डारी कार्की, 2बाट रविन महतो, 3बाट नरेन्द्र शाह कलवार, 4बाट अमरेश कुमार सिंहले विजय हात पारेका छन्। त्यसैगरी रौतहट 1बाट राजेश कुमार चौधरी, 3बाट रविन्द्र पटेल, 4बाट गणेश पौडेलले जितेका छन्। यसबाहेक 12 1बाट गणेश धिमाल, 2बाट चन्दन कुमार सिंह, 3बाट अरविन्द शाह, 4बाट रहवर अन्सारी, पर्सा 1बाट बुद्धि प्रसाद पन्त, 2बाट सुनिल कुमार कानु, पर्सा 3बाट रामाकान्त प्रसाद चौरसिया, पर्सा 4बाट टेकबहादुर शाक्यले जितेका छन्। बागमती प्रदेशको दोलखा 1बाट जगदीश खरेल, रामेछाप 1बाट कृष्णहरि बुढाथोकी, सिन्धुली 1बाट धनेन्द्र कार्की, 2बाट आशिष गजुरेल, धादिङ 1बाट आशिका तामाङ, 2बाट बोध नारायण श्रेष्ठ, नुवाकोट 1बाट विक्रम तिमल्सिना, 2बाट अच्युतम लामिछाने, काठमाडौँ 1बाट रन्जु नेउपाने, 2बाट सुनिल केसी, 3बाट राजुनाथ पाण्डे, 4बाट पुकार बम, 5बाट सस्मित पोखरेल, 6बाट शिशिर खनाल, 7बाट गणेश पराजुली, 8बाट विराज भक्त श्रेष्ठ, 9बाट डोलप्रसाद अर्याल, 10बाट प्रदीप विष्टले विजय पाएका छन्। भक्तपुर 1बाट रुकेश रञ्जित, 2बाट राजीव खत्री, ललितपुर 1बाट बुद्धरत्न महर्जन, 2बाट जगदीश खरेल, 3बाट तोशीमा कार्की, काभ्रेपलाञ्चोक 1बाट मधुकुमार चौलागाई, 2बाट बदन कुमार भण्डारी, सिन्धुपाल्चोक 1बाट भरतप्रसाद पराजुली, मकवानपुर 1बाट प्रकाश गौतम, 2बाट प्रशान्त उप्रेती, चितवन 1बाट हरि ढकाल, 2बाट रवि लामिछाने, 3बाट सोभिता गौतमले जित हात पारेका छन्। गण्डकीको गोर्खा 1बाट सुदन गुरुङ, 2बाट कविन्द्र बुर्लाकोटी, लमजुङ 1बाट धर्मराज केसी, कास्की 1बाट खडगराज पौडेल, 2बाट उत्तम प्रसाद पौडेल, 3बाट बिना गुरुङ, तनहु 1बाट स्वर्णिम वाग्ले, 2बाट श्रीराम नेउपाने, स्याङ्जा 2बाट झबिलाल डुम्रे, नवलपरासी पूर्व 1बाट राजन गौतम, 2बाट सुशील खड्का, बागलुङ 2बाट सोम शर्मा, पर्वत 1बाट सागर भूषाल विजय भएका छन्। लुम्बिनीको गुल्मी 1बाट सागर ढकाल, 2बाट गोविन्द पन्थी, पाल्पा 2बाट माधव बहादुर थापा, अर्घाखाँची 1बाट हरिप्रसाद भूषाल, रूपन्देही 1बाट सुनिल लम्साल, 2बाट सुलभ खरेल, 3बाट डाक्टर लेखजङ थापा, 4बाट कन्हैया बनिया, 5बाट तैफिक अहमद खान विजयी हुँदा कपिलवस्तु 1बाट मोहनलाल आचार्य, 2बाट विक्रम थापा, प्युठान 1बाट सुशान्त वैदिक, दाङ 1बाट देवराज पाठक, 2बाट विपिन कुमार आचार्य, 3बाट कमल सुवेदी, बाँके 1बाट सुरेश कुमार चौधरी, 3बाट खगेन्द्र सुनार, बर्दिया 1बाट ठाकुर सिंह थारू, 2बाट श्रीधर पोखरेल, नवलपरासी पश्चिम 1बाट विक्रम खनाल, 2बाट नरेन्द्र कुमार गुप्ता विजयी भएको आयोगले जनाएको छ। कर्णालीको सुर्खेत 2बाट रमेश कुमार सापकोटा, सुदूरपश्चिमको कैलाली 1बाट कोमल ग्यावाली, 2बाट केपी खनाल, 3बाट जगत प्रसाद जोशी, 4बाट खेमराज कोइराला, 5बाट आनन्द बहादुर चन्द, बैतडी 1बाट हरिमोहन भण्डारी, डडेलधुरा 1बाट ताराप्रसाद जोशी, कञ्चनपुर 1बाट जनक सिंह धामी र 2बाट दीपकराज बोहरा निर्वाचित भएका छन्। कञ्चनपुर 3बाट ज्ञानेन्द्र सिंह महता गरी 125 सिट रासोपाले आफ्नो बनाएको छ। नेपाली कांग्रेसले जितेका 18 मध्ये कोशीको पाँचथर 1बाट नरेन्द्र कुमार केरुङ, इलाम 1बाट निष्कल राई, तेह्रथुम 1बाट सन्तोष सुब्बा, सोलुखुम्बु 1बाट प्रकाश सिंह कार्कीले जितेका छन्। मधेसको रौतहट 2बाट मोहम्मद फिरदोस आलम, बागमतीको रसुवाबाट मोहन आचार्य, गण्डकीको मनाङबाट टेकबहादुर गुरुङ, मुस्ताङबाट योगेश गौचन थकाली, लुम्बिनीको पाल्पा 1बाट सन्दीप राणा, कपिलवस्तु 3बाट अभिषेक प्रताप शाह, कर्णालीको मुगु 1बाट खड्ग शाही, हुम्ला 1बाट जयपति रोकाया, जाजरकोट 1बाट खडक बहादुर बुढा, दैलेख 1बाट वासना थापा, सुर्खेत 1बाट विष्णु बहादुर खड्का, सुदूरपश्चिमको बाजुरा 1बाट जनकराज गिरी, अछाम 1बाट भरत कुमार स्वार र डोटीको 1बाट भरत बहादुर खड्का विजय भएका छन्। यस्तै नेकपा एमाले जितेका 9 मध्ये कोशीको ताप्लेजुङ 1बाट क्षितिज थेवे, इलाम 2बाट सुवाङ नेवाङ, धनकुटा 1बाट राजेन्द्र कुमार राई, लुम्बिनीको बाँके 2बाट मोहम्मद इत्तियाग राई, कर्णालीको दैलेख 2बाट लक्ष्मीप्रसाद पोखरेल, सुदूरपश्चिमको अछाम 2बाट यज्ञबहादुर बोगटी, बझाङ 1बाट ऐन बहादुर महर र दार्चुला 1बाट गणेश सिंह ठगुन्नाले जित हासिल गरेका छन्। अन्तिम नतिजाका रूपमा शंखशोभा 1मा एमालेकै अर्जुन कुमार कार्की 15,636 मतका साथ विजय भएका छन्। नेपाली कम्युनिस्ट पार्टीले 8वटा सिट जितेको छ। यसअनुसार बागमतीको सिन्धुपाल्चोक 2बाट युवराज दुलाल, लुम्बिनीको रुकुम पूर्व 1बाट पुष्पकमल दाहाल प्रचण्ड, रोल्पा 1बाट वर्षमान पुन, कर्णालीको सल्यान 1बाट रमेश कुमार मल्ल, डोल्पा 1बाट धनबहादुर बुढा, कालीकोट 1बाट महेन्द्र बहादुर शाही र रुकुम पश्चिम 1बाट गोपाल शर्माले जितेका छन्। विवादका बीच धनुषा 1मा नेकपाको मातृका यादव विजयी भएका छन्। यस्तै यो निर्वाचनबाट श्रम संस्कृति पार्टी 3 सिटसहित नयाँ शक्तिका रूपमा उदाएको छ। यो दलले जितेका 3 मध्ये कोशीको भोजपुर 1बाट ध्रुवराज राई, सुनसरी 1बाट हर्कराज राई र खोटाङ 1बाट आर्यन राईले जितेका छन्। राप्रपा 1 सिटमा खुम्चिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जुम्ला 1बाट जित हासिल गरेको छ। राप्रपाका ज्ञान बहादुर शाहीले 14,816 मतसहित विजय पाएका हुन्। यस्तै स्वतन्त्रतर्फ यो निर्वाचनमा एकजनाले मात्रै जितेका छन्। गण्डकीको म्याग्दी 1बाट महावीर पुन 22,850 मतसहित विजय भएका हुन्। उनलाई पहिलो भएको दल राष्ट्रिय स्वतन्त्र पार्टीले सघाएको थियो। यसरी 164 क्षेत्रको निर्वाचन परिणाम आउँदा रासोपाको उम्मेदवारी खारेज भएको धनुषा 1को भने अदालतमा मुद्दा विचाराधीन छ। यद्यपि निर्वाचन आयोगले नेकपाका मातृका यादवलाई प्रमाणपत्र दिएको छ, तथापि अदालतको निर्णयबाट मात्रै यस क्षेत्रको विजेता टुङ्गिन सक्नेछ। यस क्षेत्रमा खारेज भएका उम्मेद्वारकै मत सर्वाधिक छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ पनि रासोपाकै अग्रता कायम छ। हालसम्म कुल 1,02,05,625 मतगणना भएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको आज बिहानको विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सबैभन्दा बढी अर्थात् 49,46,728 मत प्राप्त गरेको छ। यस्तै नेपाली कांग्रेसले 16,73,704, नेकपा एमाले 13,89,000, नेपाली कम्युनिस्ट पार्टीले 7,52,000, श्रम संस्कृति पार्टीले 3,47,000, राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,22,000 मत प्राप्त गरेको छ। समानुपातिक तर्फको मतगणना जारी छ। हालसम्म रासोपा, कांग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले थ्रेसहोल्ड कटाइसकेका छन्।